हर्क साम्पाङले झरेको मतको डबल मतले जिन्छ भनेर मैले $10,000 बिट गरिदिएको छु।
ए अँ
ए त अहिले त हर्क साम्पाङले यति धेरै काम गरेर नमुना बनाइसके सर, अनि त्यहाँको नागरिकले चाहिँ हर्क साम्पाङ बाहेक अरूलाई छान्यो भने त त्यो त
अन्याय हुन्छ,
अन्याय होइन, यो त पाप लाग्छ।
पाप लाग्छ।
पक्कै हर्क साम्पाङ प्रधानमन्त्री भइदियो भने धेरै साथीहरू चाहिँ नेपाल फर्केर आएर हर्क साम्पाङले गर्नुभएको देशप्रतिको माया, देशप्रतिको भावना, देशप्रतिको जुन एउटा लगाव र उहाँले गर्नुभएको धरानको विकास हेरेर उहाँप्रति चाहिँ मेरो सहयोग, समर्थन र सद्भाव रहन्छ।
रहन्छ।
पक्कै पनि उहाँलाई सहयोग मेरो तर्फबाट हुन्छ कुनै न कुनै किसिमले। He is the one big scammer. Rabi लामिछानेलाई मैले जहिल्यै he is the one big scammer, उहाँ बिग स्क्यामर हो। अहिले तपाईँहरूलाई प्रमाण चाहिन्छ भने अहिले म लाइभ कुरा गरिदिन सक्छु। उहाँले ठगेको व्यक्तिहरू मसँग कन्ट्याक्टमा छन्, मसँग कन्ट्याक्टमा छन्।
अमेरिकामा अमेरिकामा
अहिले तपाईँहरूलाई चाहनुहुन्छ अहिले म लाइभ कुरा गरिदिन सक्छु। मैले त्यतिकै रवि लामिछाने अनफेयर मान्छे हो भनेको छुइनँ कि, मसँग प्रमाण छ।
हामीसँग हुनुहुन्छ समाजसेवी दमकाजी राई सर, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँहरू सम्पूर्णमा।
चुनावको मुखैमा अमेरिकाबाट नेपाल आउनुभयो, कसलाई जिताउन आउनुभयो?
जिताउने जित्ने भन्दा पनि नेपालमा नेपालको कन्टेक्सको कुरा गर्ने हो भने यो अहिले जुन चुनाव हुँदैछ, यो चुनावमा चाहिँ देशप्रेमी राष्ट्रप्रेमी पार्टीहरूले जित्नुपर्छ र जनताले जित्नुपर्छ। त्यसप्रति मेरो चाहिँ समर्थन र सहयोग रहन्छ।
होइन, भन्नलाई त सबैले आफूलाई देशप्रेमी, राष्ट्रप्रेमी, विकासप्रेमी नै भन्छन् होइन, यो नेताहरूको थेगो नै हो। तर तपाईँको नजरमा चाहिँ कोही छ त्यस्तो?
त्यो त आम जनताले नेपाल मात्रै नभई देश विदेशको सम्पूर्ण नेपाली नागरिकहरूले छर्लङ्गै देखिसक्नु भएको छ। त्यो कुरा फेरि म रिपिट पनि गर्न चाहन्छु, जो नेपालको दिगो विकास र जुन संविधान कानुनमा चाहिँ नमिलेको कुराहरू छ, करेक्सन गर्नुपर्ने कानुनी कुराहरू छ, धेरै कुराहरू छन्, ती कुराहरूमा चाहिँ पक्कै पनि वैकल्पिक शक्तिको रूपमा देखिएको अहिले भन्नै पर्दाखेरि Harka Sampang is the
Only one.
only one party हो। तपाईँ हामी आम जनताले एकचोटि आँखा चिम्म गरेर छातीमा हात राखेर भन्ने हो भने चाहिँ उहाँभन्दा विकल्प मैले देख्दिनँ।
ठिक छ, त्यो तपाईँले त्यो देख्नुभयो, त्यो हुन पनि सक्छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी आफूमा नयाँ नभए पनि आफूले आफूलाई नयाँ ठान्छ होइन, ऊ त दुई पटक सरकारमा गइसकेकोमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि। तर जनलहर त सबैतिर फैलिएको छ। के कारणले चाहिँ अरूलाई वैकल्पिक शक्ति देख्नु भएन तपाईँले? जस्तै उज्यालो नेपाल पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, अनि फेरि सबभन्दा नयाँ त हामी नेपाली कम्युनिस्ट पार्टी भनेर प्रचण्डजीले दावा गरिरहनु भएको थियो होइन, अस्ति भर्खरै त्यो सुन्नुभयो होला। विचारको हिसाबले, सिद्धान्तको हिसाबले हामी त नयाँ हो भन्दै हुनुहुन्थ्यो। हुन त अब उहाँहरू पनि नेकपा माओवादीलाई तिलाञ्जली दिएर होइन, नेकपा माओवादी केन्द्रलाई विघटन गरेर हँसिया हतौडालाई फालेर अहिले तारा चिन्हमा आउनु भएको छ। चुनाव चिन्ह र पार्टी दर्ताको हिसाबले त उहाँहरू पनि नयाँ नै होला, तर मान्छे त उही पुरानै छन्। तर हर्क साम्पाङको श्रमशक्ति पार्टी नै चाहिँ वैकल्पिक शक्ति यहाँले ठान्नुको कारण?
यस विषयमा अघि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, रासोपाको कुरा गर्नुभयो, घन्टीको विषयको कुरा गर्नुभयो। तपाईँहरूलाई म यहीँबाट पनि र जतिले यो आवाज सुन्दै हुनुहुन्छ तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा क्लियर छैन। किन क्लियर छैन भन्दाखेरि धारामा सफा पानी आउनु पर्यो भने त्यसको जुन मूल मुहान हुन्छ त्यही सफा हुनुपर्छ क्या।
मुहान
त्यसपछि मात्रै धारामा क्लियर पानी, हाइजेनिक पानी आउँछ र हामीले उपभोग गर्न सकिन्छ। रासोपा चाहिँ यस्तो पार्टी भइदियो, अहिले सबैले रासोपा भन्दै कुदेको देख्छु। तर रासोपाको एट the end goal के हो, रोडम्याप के हो, भिजन के हो, त्यो कसैलाई पनि थाहा छैन। एउटा कुरा सुन्छु, पुरानो पार्टीहरूलाई गाली गर्ने र रासोपा सत्तामा गयो भने चाहिँ काङ्ग्रेस एमाले माओवादी जो अहिले नेकपा भएका छन्, नेपाल कम्युनिस्ट पार्टी चाहिँ जेल लाने, जेलमा लाने, यस्तो कुराहरू गरेको सुनिन्छ। यो के दिगो विकासको यो लक्षण हो त? म तपाईँहरूलाई सोध्न चाहन्छु, उनीहरूको चाहिँ त्यो खालको गतिविधि जो रासोपाको हेड भनेको रवि लामिछाने आफैमा सहकारी ठगको आरोपित मान्छे, जुन दिन उहाँको चाहिँ निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गर्नुपर्ने थियो त्यही दिन चाहिँ 1 करोड या 2 करोड पैसा चाहिँ उहाँले त्यहाँ अदालतमा जम्मा गर्नुपर्ने, 1 करोड समथिङ कति पैसा गर्नुपर्ने देखियो।
1 करोड, 1 करोड
यो जगजाहेर सबैले देखिरहेको छ।
त्यो पनि हो।
अनि यो मुहानै धमिलो भएको पार्टीमा साथीहरू लाग्ने अथवा भोटिङ गर्ने भनेको चाहिँ यो एकदम अनफेयर छ, सबैले बुझ्न जरुरी छ यस विषयमा। अन्य पुराना पार्टीहरू कुरा गर्नुभयो, अन्य पुराना पार्टीहरू त देखिहाल्नु भयो नि त, देशलाई चाहिँ खरानी बनाएर आएका यिनीहरूले चाहिँ कसरी चाहिँ भोट मागिरहेछन् कि? मलाई एकदमै यो आफूलाई नै ग्लानी लाग्छ यिनीहरूले भोट मागेको देख्छु। अघि बिहानै म त्यहाँ माथि जाँदै थिएँ, एमाले साथीहरूले भोट माग्दै रहेछन्। के भनेर भोट माग्ने? के काङ्ग्रेसी साथीहरूले के भनेर भोट माग्ने? जहाँ जतिखेर जेनजी आन्दोलन भयो चाहिँ 4 कोठा पैसा जलेको देखियो, 3 दिन 4 दिन पैसाको थुप्रो चाहिँ धुवाँ लागेको देखियो, प्रत्यक्ष जनताले देखेको छन्।
हो।
अनि कसरी फेरि काङ्ग्रेस एमाले यो पुराना पार्टीहरूलाई भोट गर्ने? अनि रासोपा घन्टी पार्टी पनि फेरि नयाँ त होइन, यो नयाँ होइन भनेपछि यो पनि पुरानै, हिजो काहीँ न काहीँ संलग्नता छ।
हो।
जो बालेन छ अहिले रासोपामा छ, बालेनको आह्वानले गर्दाखेरि जेनजीहरू आन्दोलनमा उत्रेको हो, यो कुरा त हो नि, आए नि सबै जेनजीहरू होइन। तर एट the end उहाँले गाइड गर्नु भएन, फेरि एट the end उहाँले आफ्नै सरकार बनाए जस्तो गरे, फेरि त्यहाँका सबै मन्त्रीहरू चाहिँ फेरि आएर रासोपामा अहिले उठिरहेछन्। यो एकदमै विडम्बना छ। नेपाली जनताहरूले सोच्नुपर्नेछ, नेपाली जनताहरूले बुझेर भोट गर्नुपर्नेछ। यो चोटिको चुनाव भनेको चाहिँ राष्ट्रप्रेमी र राष्ट्रघातीको चुनाव हो।
जस्तै नि अब तपाईँ विगत लामो समयदेखि अमेरिका बसिरहनु भएको छ होइन, अहिले के पनि भन्छन् भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कता न कता कहीँ न कहीँ अमेरिकाको कुनै एक अमुक दलसँग नजिक छ, रिलेटेड छ अथवा त्यहाँको कपी गरिएको हो भनेर पनि भन्ने गर्छन् के, त्यहाँको चुनाव चिन्ह होइन, अमेरिकन नेसनल फ्रिडम पार्टी के भन्छ त्यस्तै समथिङ होइन, त्यो भन्छन्।
हो।
के लाग्छ तपाईँलाई, हो जस्तो लाग्छ? किन तपाईँ अमेरिका बसिरहनु भएको छ लामो समयदेखि, त्यही भएर सोधेँ मैले।
यस विषयमा धेरै साथीहरूले मैले पनि न्युजमा देखेको छु, यसको आधारहरू यो हो भनेर देखाइराख्नु भएको छ, तर मसँग आधारहरू नभएको हुनाले त्यो चाहिँ म भन्न सक्दिनँ। तर रवि लामिछाने आफैमा चाहिँ फेयर मान्छे होइन।
के छ हल्ला रविको, केही छ अमेरिकामा त्यस्तो हल्लाहरू?
त्यो त तपाईँहरूले छ्याप छ्याप्ती भिडियोमा चाहिँ हो,
होइन, मिडियामा आएको छ होइन, मिडियामा आएको छ तपाईँको त्यहाँ उहाँलाई धेरै प्रकारका मुद्दाहरू परेका छन् होइन, अझै पनि
तपाईँहरूलाई अहिले प्रमाण हेर्नुहुन्छ भने पनि रवि लामिछानेले अमेरिका जस्तो ब्याङ्कहरूलाई ठगेर 6-7 वटा मुद्दा चाहिँ त्यहाँ अझै पनि एक्टिभ छ भन्ने कुरा त तपाईँहरूले युट्युबमा देखि नै राख्नु भएको छ।
हो आएको छ, आएको छ, मिडियामा आएको छ,
त्यसले गर्दाखेरि उहाँ कतिको फेयर मान्छे हो, उहाँलाई ल्याउँदा राष्ट्र बन्छ कि अझ दुर्घटनातिर जान्छ भन्ने कुरा त ती कुराहरूले पनि देखाउला नि त।
हो ठिक छ,
यो त मैले प्रमाण देखाउनै परेन, छ्याप छ्याप्ती मिडियामा छ यो
हो होइन, मैले त्यो होइन मिडियामा आएको त अहिले आजकलको जमानामा प्रत्येकको हात हातमा स्मार्टफोन हुन्छ, तपाईँको त्यो मिडियामा आएको त हेरिरहन्छन्, तर मिडियामा आउनुभन्दा अरू केही त्यस्तो खासखुस केही हुन्छ त्यहाँ अमेरिकामा जुन नेपाली समुदायहरू हुन्छ नि, त्यो बिचमा केही त्यस्तो हुन्छ रविको यस्तो बारेमा?
हो। तपाईँलाई यहीँबाट भन्न चाहन्छु, रवि लामिछानेलाई मैले जहिल्यै he is the one big scammer, उहाँ बिग स्क्यामर हो। अहिले तपाईँलाई प्रमाण चाहिन्छ भने अहिले म लाइभ कुरा गरिदिन सक्छु। उहाँले ठगेको व्यक्तिहरू मसँग कन्ट्याक्टमा छन्, मसँग कन्ट्याक्टमा छन्।
अमेरिकामा, अमेरिकामा
अहिले तपाईँहरूलाई चाहनुहुन्छ, अहिले म लाइभ कुरा गरिदिन सक्छु। मैले त्यतिकै रवि लामिछाने अनफेयर मान्छे हो भनेको छुइनँ कि, मसँग प्रमाण छ। त्यस्तो प्रमाणहरू त अरूसँग कति होला, मसँग त्यस्ता व्यक्तिहरू ठगिएका व्यक्तिहरू मसँग कनेक्सनमा छन्। यो बिना प्रमाण त त्यसले पैसा खाइदियो त भनेन होला,
हो हो हो, त्यतिकै आरोप त लगाएको होइन होला।
आरोप त लाउन मिलेन, भोलि ले भन्दा त प्रमाण देखाउनु पर्यो नि। तर मसँग आउनुहोस्, त्यस्ता ठगेर अथवा ढाँटेर पैसा खाएका साथीहरू म ल्याइदिउँला तपाईँहरूलाई चाहिन्छ भने। यो रियालिटी हो है। फेरि म रियालिटी कुरा गर्छु, म ढाँट्न आउँदैन, जे छ त्यो कुरा गर्छु म। त्यसले गर्दाखेरि यहाँ साथीहरूले मैले यो भन्दै गर्दाखेरि साथीहरूले गाली गलौज गर्नुहोस्, तर तपाईँहरूले यथार्थ के हो त्यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नुपर्छ।
बुझ्नु पर्यो पहिला।
He is the one big scammer. उहाँले यहीँ पनि के गर्नुभयो भन्दाखेरि उहाँको भनौँ न अमेरिकाको कुरा गर्ने हो भने घन्टा हान्ने हो के। उहाँले एउटा सबवेमा काम गर्नुहुन्थ्यो घन्टाको $8-10 डलरमा। उहाँले त्यहाँ काम गर्नु सक्नु भएन, पैसा कमाउनु सक्नु भएन। उहाँसँग बोल्ने शैली थियो, कला थियो, मिठो बोल्ने शैली थियो, मिठो कुरा गर्ने शैली थियो। नेपाल उहाँले रोज्नुभयो, पछि यहाँ आउनुभयो, मिडियामा काम गर्नुभयो, के के गर्नुभयो, के के गर्नुभयो, पछि सहकारीको चाहिँ आरोप आयो। के हो त सहकारी काण्ड होइन? यस विषयमा हावा नचली पात हल्लिन्छ अथवा त्यहाँ चाहिँ लाइट नबली त्यहाँ धुवाँ उड्दैन नि त। मैले यस विषयमा स्वतन्त्र रासोपामा अरू थुप्रै क्यान्डिडेटहरू राम्रा छन्, मेरो त्यो विषयमा भन्नु केही छैन। तर रासोपाको हेड भनेको, सभापति भनेको रवि लामिछाने। He is not fair, he is not fair, he is not fair.
उहाँ क्लिन छैन, net and clean छैन भन्ने कुरो अनफेयर छ। Okay, तर
म जोसँगै पनि बहस गर्न सक्छु, किनभने मसँग प्रमाण छ नि त। अहिले लाइभ कुरा गराइदिन सक्छु नि त। अनि हामीले नेपाली नागरिकहरूले चाहिँ किन उहाँप्रतिको त्यो खालको होइन सद्भाव अथवा त्यो खालको यो चाहिँ उहाँ चाहिँ ठिक छ, उहाँप्रति झुकाव, हामीले गलतलाई गलत भन्न सकिएन भने नि नेपाल योभन्दा अझ बिग्रेर जान्छ।
झुकाव।
यो अहिले जुन अवस्था छ योभन्दा खराब भएर जानेछ र कुनै दिन भन्न सकिँदैन, कुनै दिन यो देशै नरहन पनि सक्छ नि। यो कुरा चाहिँ तपाईँले नोटिस गरिराख्नुहोस् आज।
तर के पनि भन्छन् भन्दाखेरि नहुनु मामा भन्दा कानो मामै जाति भन्छ जस्तो पुरानो भन्दा त अलिकति अथवा त रासपा हो भन्छन् कतिले, तर फेरि कतिले त पुरानो भन्दा केही फरक छैन है रासपा पनि त्यही हो, उही ड्याङको मुला हो भनेर पनि भन्ने गर्छन् क्या।
त्यो त यो त भने नि थुप्रै एनालाइस्ट होइन प्राज्ञहरूले रासोपाको विषयमा भनिसक्नु भएको छ क्या।
हो हो।
उहाँलाई यस विषयमा भन्दाखेरि गाली गलौज गरेको जस्तो लाग्ला उहाँको समर्थकहरू अथवा उहाँहरूको अनुयायीहरूलाई, तर रियालिटी is reality के। सत्य चाहिँ तितो हुन्छ है, सत्य तितो हुन्छ। सत्यलाई स्वीकार्नुहोस्, इतिहासलाई नबङ्गाउनुहोस्। इतिहास भनेको सत्य हुनुपर्छ। इतिहासलाई बङ्गाएर हामीले फेरि अर्को इतिहास निर्माण गर्न खोज्यो भने त्यो जति नराम्रो केही पनि हुँदैन सर।
भनेपछि पुरानो भन्दा फरक छैन रासपा पनि।
पुरानो भन्दा के फरक रह्यो त? चाहिँ नागरिकहरूले चाहिँ आफ्नो घाँस काटेर, आफ्नो बालबच्चाको घाँस काटेर जम्मा गरेको सहकारीको पैसा,
त्यो त आरोप मात्रै हो, पुष्टि भएको छैन। पुष्टि भएपछि त्यो अर्कै कुरा होला।
अब होइन यो विषयमा त क्लियर हुनु पर्यो होला नि त, होइन? क्लियर हुनु पर्यो होला नि त। अहिले धरौटीमा निस्किनु भएको छ होइन, धरौटीको पैसा करोड करोड राख्नु भएको छ होइन, भएको छ।
फेरि बिगो पनि बुझाउने कुरा गर्नुभएको छ होइन?
उहाँ is not clear के, हामीले यसरी बुझ्नुपर्छ। र नेपालदेखि विदेश सम्पूर्ण साथीभाइहरूले बुझिसक्नु भएको छ, he is not clear है, he is not clear.
होइन, ठिक छ। र रविको कुरा त त्यो ठिक छ होइन। बालेनजी जो हुनुहुन्छ नि, उहाँको पनि चर्चा त एक प्रकारको शिखरमै हुनुहुन्छ।
बालेन त मैले पहिल्यैदेखि भनेको, हेर्नुहोस् है, बालेनले जब यो सडक पेटीको चाहिँ ठेलागाडा दिनदुखीहरूको चाहिँ पेट काटे, पेटमा लात हाने, त्यहाँदेखि मलाई उहाँको जुन एक्टिभिटिज, उहाँले गर्नुपर्ने कामहरू त्यो प्रति मलाई चाहिँ राम्रो लागेन। किन राम्रो लागेन भन्दाखेरि त्यो ठेलागाडा ठेल्ने जो श्रमिकहरू, जो मजदुरहरूलाई वैकल्पिक ठाउँ एउटा नदिकन तिनीहरूलाई चाहिँ जबरजस्ती चाहिँ एउटा दादागिरी शैलीमा होइन, एउटा चाहिँ गुन्डागर्दी शैलीमा जब सडक पेटीबाट लखेटियो, लुटपाट गरियो, त्यो भनेको चाहिँ जस्तो म बलियो भएँ भने यहाँ कोही छन् भने मैले जे मन लाग्छ त्यही गरेँ जस्तो हो।
जबरजस्ती गरियो।
त्यो गतिविधिबाट चाहिँ मलाई उहाँ मन पर्दैन। र पहिलो कुरा, दोस्रो कुरा चाहिँ जो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा म पनि बालेनको फ्यान हो। बालेन आएर टेक ओभर गरेर चाहिँ राम्ररी यो देश सम्हाल्दै हुन्थ्यो भन्ने लागेको थियो। तर एट the end उहाँले आह्वान गर्नुभयो, उहाँले जेनजीलाई उकास्नुभयो, तर अन्तिममा आउनु भएन। फेरि अलरेडी टेस्टेड सुशीला कार्कीलाई चाहिँ उहाँले प्रधानमन्त्री भनेर अगाडि बढाउनु भयो।
रोज्नुभयो।
वाज the behind, के छ त पछाडि? उहाँहरू चाहिँ कहीँ न कहीँ जस्तो बालेन भयो, रवि भयो, अन्य साथीहरू कहीँ न कहीँ वैदेशिक शक्तिबाट चाहिँ प्रभावित अथवा मिसयुज भइराख्नु भएको छ कि भन्ने चाहिँ लागेको छ।
मिसयुज भइरहेको छ कि लाग्छ,
यो कुरा चाहिँ नेपाली, आम नेपाली देश विदेशमा बस्नुभएको जनताहरूले यो कुरालाई बुझेर राइट ठाउँमा भोट हालेन भने फेरि पनि देश चाहिँ दुर्घटनामा जान्छ।
भड्खालोमा जान सक्छ। तर अब यति भनिसकेपछि त सहजै बुझ्न सक्यो तपाईँको रोजाइमा हर्क साम्पाङ हो, हर्क साम्पाङले ठिक गरिराखेका छन्, उहाँको काममा होस्टे हैँसे गर्नुपर्छ भन्ने यहाँको आशय देखियो होइन। अब हर्क साम्पाङलाई पनि त फेरि ए नाक हेरेर आँखा हेरेर समर्थन गर्यो भन्ने पनि त तपाईँलाई फेरि आरोप लाग्न सक्छ।
यो कुरा ठ्याक्कै मनको कुरा गर्नुभयो। मैले यो कुरामा के भन्न चाहन्छु भने एउटा पार्टी त कुनै जात जाति सबैले खोल्न पाइयो नि, तर एउटा राईको छोराले पार्टी खोलो भन्दैमा उसलाई चाहिँ ऊ अध्यक्ष भयो भन्दैमा चाहिँ यो विरोध गर्ने साथीहरूले लगाएको आरोप हो।
पाइयो। होइन यो
उहाँले कहिल्यै छेत्री बाहुन साथीहरू चाहिँ मेरो पार्टीमा नआओस् भनेको छ?
होइन, तपाईँको यस्ता खालके आरोप त यो पटक मात्रै होइन, योभन्दा अगाडि पनि त आउने गर्थ्यो। जब जब राईले अथवा एउटा लिम्बूले अथवा एउटा कसैले होइन पार्टी खोलेर नेतृत्व गरेर अगाडि बढ्छ भने त्यो जातिवादीको बिल्ला झुन्डिने गर्छ, आरोप लाग्ने गर्छ। जस्तै अशोक राईले योभन्दा अगाडि पार्टी खोलेर नेतृत्व लिइरहँदाखेरि अध्यक्ष अशोक राई चाहिँ जातिवादी हो होइन भन्ने उनले पनि आरोप खेपेकै हुन् होइन। पछि एउटा हर्क साम्पाङ अध्यक्ष भएर चलाइराखेका छन्, उनलाई पनि तपाईँको जातिवादी भन्ने त आरोप लागिरहेकै छ। अब यहाँ वर्षौँ वर्षदेखि एउटा बाहुनले नेतृत्व गरेर पार्टी चलाउँदा चाहिँ जातिवादी हुँदैन, हामी जातिवादी भन्दैनौँ पनि होइन, भनेको छैनौँ पनि। किनभने नेकपा एमालेको इतिहासदेखि आजसम्म, नेपाली काङ्ग्रेसको इतिहासदेखि आजसम्म होइन, नेकपा माओवादी केन्द्र अर्थात् अहिले नेपाली कम्युनिस्ट पार्टीको इतिहासदेखि वर्तमानसम्म हेर्ने भने त्यहाँ राई, लिम्बू, मगर, गुरुङ त्यस्तो नेतृत्व पुगेको त देखिँदैन, इतिहास छैन।
हजुरलाई मैले यहीँ नै रोकेँ।
पछि एउटा राप्रपामा चाहिँ बरु राजा लिङ्गदेन देखियो, तर उनीहरू कहिले पनि जातिवादी पार्टी हुँदैन, हामी जातिवादी भन्दैनौँ पनि, हामीलाई भन्नु पनि छैन। तर हर्क साम्पाङले या त अशोक राईले पार्टी खोलेर अगाडि बढ्दा चाहिँ तपाईँको जातिवादी हुने।
म यसमा तपाईँलाई भनिहालेँ, अशोक राईको सन्दर्भ र हर्क राईको सन्दर्भ फरक छ क्या, यो फरक छ। अशोक राई त्यो समयमा कुन परिवेशमा कसरी आयो त्यो अर्कै सन्दर्भ हो र हर्क साम्पाङ कसरी आयो त्यो अर्कै सन्दर्भ छ। यसमा तपाईँलाई अलिक मोर क्लियर गर्न चाहन्छु। कसैले जातीय पार्टी लाउँदैछ भने त्यो आफै जातीय हो क्या। तपाईँले भनिदिनुहोस् कि रासोपामा कतिजना राई गुरुङ मगर लिम्बूहरू छन् केन्द्रीय सदस्यमा अथवा टप लेभलको एक्जिक्युटिभ बोर्डमा? तपाईँ भनिदिनुहोस् क्या। एमाले पार्टीभित्र कतिजना राई लिम्बू चाहिँ अथवा आदिवासी जनजाति अथवा त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एक्जिक्युटिभ बोर्डमा छ? सबै खड्का, दाहाल, होइन, आचार्य, रावल, के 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 सबै त्यो चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ जातीय पार्टी नहुने।
होइन, एकदमै न्यून सङ्ख्यामा छन् जो कार्य समितिमा।
अनि एउटा पार्टी भर्खर चाहिँ जन्मिँदैछ, एउटा पार्टीले देशको लागि मरिहत्तै यो देश बचाउँछु भनेर चाहिँ पार्टी दर्ता गरेर अगाडि निस्केको छ।
त्यो पार्टीलाई चाहिँ जातीय पार्टी भनेर आक्षेप लाउने यो सन्दर्भमा मिलेन क्या। यो चाहिँ विरोधीहरूले गर्ने कुरा हो। यसले गर्दाखेरि कुनै आधार छैन। श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङको पार्टी चाहिँ जातीय पार्टी भन्ने कुनै आधारै छैन। तपाईँले अहिलेकै चुनावको नेम लिस्ट समानुपातिक र प्रत्यक्ष पनि हेर्नुभयो भने तपाईँले प्रष्टै देख्न सक्नुहुन्छ। नेम लिस्ट हेर्नुहोस्, अनि त्यसपछि रासोपाको नेम लिस्ट हेर्नुहोस्, एमालेको नेम लिस्ट हेर्नुहोस् या कङ्ग्रेसको नेम लिस्ट हेर्नुहोस्, को चाहिँ बढी जातीय र को चाहिँ बढी त्यहाँनिर चाहिँ हाबी रहेछ त्यहाँबाट छुटाउन सकिन्छ क्या। यो त त्यहाँ प्रमाणै छ त, को चाहिँ बढी जातीय पार्टी भनेर त हामीले भन्नु जरुरी छैन।
छैन। तपाईँ अब अमेरिकामा बसिरहनु भएको छ होइन, अहिले त अब देश विदेशमा श्रम संस्कृति पार्टीको भातृ सङ्गठनहरू अथवा विदेश शाखाहरू होइन थुप्रै थुप्रै गठन भइरहेका छन्। के छ त्यहाँ अमेरिकामा चाहिँ तपाईँहरूकोमा के छ, त्यहाँ कसरी गठन भएको छ कि छैन त्यहाँ?
म पहिलो कुरा त यसमा के भन्न चाहन्छु भने एउटा स्वतन्त्र सचेत युवा नागरिक हुँ म, अझ त्यसमा म नेपाली नागरिक भन्न चाहन्छु। यस विषयमा म बढी अमेरिका कर्मथलो भएको हुनाले गर्दाखेरि त्यहाँको विषय चाहिँ बढीभन्दा बढी अहिले चाहिँ श्रम संस्कृति पार्टीसँग जोडिएर जाने लहर देखिन्छ। त्यसमा व्यापार बिजनेस गर्ने उद्यमीहरू बढी इन्भल्भ आफै खोजी खोजी जोडिरहेको अवस्था छ।
हो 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 हो
त्यसै स्वरूप अहिले संयोजक एसी शेर्पा हुनुहुन्छ मैले थाहा पाएअनुसार। तर म कुनै दल पार्टी सङ्गठनसँग म आबद्ध छुइनँ।
जोडिनु भएको छैन। ए
तर म यति हो, म एउटा हर्क साम्पाङले गर्नुभएको देशप्रतिको माया, देशप्रतिको भावना, देशप्रतिको जुन एउटा लगाव र उहाँले गर्नुभएको धरानको विकास हेरेर उहाँप्रति चाहिँ मेरो सहयोग, समर्थन र सद्भाव रहन्छ।
रहन्छ।
पक्कै पनि उहाँलाई सहयोग मेरो तर्फबाट हुन्छ कुनै न कुनै किसिमले। उहाँसँग मेरो, उहाँको कुनै पनि मेम्बरहरूसँग मेरो कुराकानी भएको छैन, तर पनि उहाँको त्यो जुन एक खालको देश प्रेम भावनालाई कदर गर्दै मेरो तर्फबाट उहाँप्रति साथ, सहयोग, समर्थन र सद्भाव रहन्छ।
अब हामीले हर्क साम्पाङलाई जुन क्यामेराले खिच्यौँ आज त्यही क्यामेराले तपाईँलाई हामी कैद गरेर राखेका छौँ कि होइन?
हजुर,
अब तपाईँलाई के यो लाग्छ, तपाईँ यति लामो समय विदेश बसिरहँदाखेरि श्रम संस्कृति पार्टीले सरकारको नेतृत्व लियो भने हामी जसरी परदेशिएका छौँ, परदेशीहरू पनि घरदेशतिर आउने वातावरण बन्थ्यो कि अथवा घरदेशमै बस्ने वातावरण बन्थ्यो कि पैसाको निम्ति परदेशिनु पर्दैन थियो कि आफू जन्मेको ठाउँ, खेलेको आँगन, हुर्केको गाउँ होइन?
ठ्याक्कै मनको कुरा गर्नुभयो।
हजुर।
यो के हुँदो रहेछ भन्दाखेरि मान्छेलाई वातावरण, इन्भाइरोमेन्ट भयो भने जो पनि मान्छे आउन जान लालायित हुँदो रहेछन् क्या। मेरो धेरैजना चिनेको साथीहरू हङकङ, युके, अस्ट्रेलिया, क्यानाडा बस्ने साथीहरू हर्क साम्पाङ जब धरानमा मेयर भएर कामहरू गर्दै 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 गयो, त्यसपछि धेरै साथीहरूले हर्क साम्पाङको कारणले गर्दाखेरि धरानमा धेरै साथीहरूले घर जग्गा जोडेका छन् क्या।
हो हो।
किनभने राम्रो प्रशासनको मुनि बस्नु पायो भने त्यो चाहिँ सिक्युरिटी फिल हुँदो रहेछ क्या। यद्यपि म आफैले पनि धरानमा जग्गा किन्नलाई हेर्दैछु, ठाउँ घर किन्नलाई, किन त्यो पछाडि के त रिजन भन्दाखेरि त्यहाँ राम्रो प्रशासन, त्यहाँको राम्रो लिडरसिप छ कि पर्दाखेरि तपाईँलाई 5 मिनटमा रेस्क्यु गर्नु सकोस्, तपाईँलाई त्यहाँ सेक्युर फिल हुन सक्, हामी त्यो चाहन्छौँ नि त।
हो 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 हो।
जुन ठाउँमा त्यो हुन्छ मान्छे त्यहीँ बढी जान चाहन्छ, त्यहाँ सिक्युरिटी हुन्छ, त्यहाँ पिस हुन्छ, त्यहाँ सबै कुरा सिस्टममा चलेको हुन्छ भने त्यो हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि पक्कै यहाँ नेपालमा पनि अब आउने इलेक्सन पछाडि पक्कै हर्क साम्पाङ प्रधानमन्त्री भइदियो भने धेरै साथीहरू चाहिँ नेपाल फर्केर आएर आफ्नै मातृभूमिमा चाहिँ आफ्नै तरिकाले बस्न, आफ्नो समयलाई स्पेन्ड गर्न चाहन्छन्, यहाँ बस्न आउन फर्केर आउन चाहन्छन्।
केही गर्न चाहन्छन्। भनेपछि तपाईँहरू यसरी परदेशमा बसिरहँदाखेरि कुशल नेतृत्वको अभाव चाहिँ खड्किन्छ होइन?
तर
आफ्नो देश सम्झेर, आफ्नो गाउँ सम्झेर, आफ्नो ठाउँ सम्झेर कुशल नेतृत्वको अभाव चाहिँ खड्किरहन्छ।
भगवान् हेर्नुहोस् न, यो जेनजी आन्दोलन भयो, म अफिसमा थिएँ, त्यहाँ त सबै अफिसमा त खैरे कालेहरू त्यहाँका काम गर्ने। यहाँको आन्दोलन भयो, सबै खैरेहरू सोध्छन्, right, what's going on Nepal, what's going on Nepal,
ए अँ।
सबैले सोध्छन्, एन्सर के दिने, देश त खरानी भयो त।
हो, हो।
भनेपछि कति धेरै ब्याड मेसेज गयो कि अहिले त सामाजिक सञ्जालको दुनियाँमा लाइभ गरिदिएपछि त आज त संसारभरि हेर्छ के, विथिन अ सेकेन्ड।
छिनभरै पुग्छ। हो, हो।
सायद तपाईँहरूलाई कम छिटो थाहा होला, त्यति छिटो अमेरिकामा थाहा हुन्छ।
हो। हो। हो त, हो नि।
भनेपछि यहाँ चाहिँ राम्रो लिडरसिप, यहाँ चाहिँ राम्रो कामहरू गर्दै अगाडि बढ्यो भने त पक्कै मान्छे रिटर्न हुने त धेरै नै हुन्छ। अझ त्यसमा हर्क साम्पाङले बहुमत लिएर चाहिँ हर्क साम्पाङ एडमिनिस्ट्रेसन यहाँ चाहिँ आयो भने, त्यो एडमिनिस्ट्रेसनले काम गर्यो भने धेरै मान्छे रिटर्न हुन्छ र नेपाललाई चाहिँ त्यो चाहिँ फेरि अर्को कुरा फाइदा पनि हो। किनभने फर्केर आउँदा चाहिँ उहाँहरूले चाहिँ अलिअलि कमाएको सम्पत्ति लिएर आउलान् होइन, त्यो त पैसा त इनपुट भयो नि त, आयो नि त पैसा त देशभित्रै नि त। भनेको त देशमा पैसा आउनु भनेको त आर्थिक रूपमा पनि फेरि यहाँनिर बजारमा होइन चलखेल हुनु हो।
हो।
यसले गर्दाखेरि पनि यो चोटिको चुनाव भनेको देशप्रेमी र देशघातीको चुनाव हो। नागरिकहरूले चाहिँ सचेत भएर भोट गर्नुहोस् भन्न चाहन्छु। र एउटा म सचेत एउटा युवा नागरिकको हैसियतले म कुनै पार्टी दलसँग आबद्ध छुइनँ, यस हिसाबले पनि म भोलि गएर राम्रो काम गर्ने मान्छेहरूलाई, क्यान्डिडेटहरूलाई म साथ सहयोग सपोर्ट आर्थिक रूपमा भौतिक रूपमा गर्न सक्छु।
हजुर।
तर हु is the head, टाउको चाहिँ को छ त, त्यो हेरेर सहयोग गरिएन भने फेरि यो संसद हल जल्छ, फेरि यो सर्वोच्च अदालत जल्छ, जलाउँछन्।
त्यो हेरिन्छ।
यही देखियो नि त। त्यसपछि देशै रहला कि नरहला भन्ने जस्तो देखियो। मेरो विचार चाहिँ यो छ।
हजुर, जस्तै अब हर्क साम्पाङको जुन एक प्रकारको एउटा सङ्घर्ष छ होइन, आज विभिन्न आरोह अवरोह पार गर्दै बाधा व्यवधानहरू सहँदै होइन, होचे अर्गेलोहरू सहँदै अगाडि बढिरहनु भएको छ क्या।
अब हो,
उहाँको सङ्घर्षको पाटोलाई पक्कै पनि तपाईँहरू नजिकबाट निहालिरहनु भएको छ, नजिकबाट हेर्नुभयो होला होइन। के देख्नुहुन्छ सम्भावना हर्क साम्पाङमा तपाईँले त्यस्तो?
उहाँ त यस्तो भइदिनु भयो कि अहिले यति धेरै सम्भावना बोक्नु भएको एकजना पात्र हुनुभयो। उहाँले आफ्नो फ्यामिलीको लागि, आफ्नो दाजुभाइ छोराछोरी सबै कुराहरूलाई चाहिँ त्यागेर देश बनाउँछु भनेर निस्किनु भएको छ।
हो।
भने हामीले चाहिँ देश बनाउनेलाई सहयोग गर्ने कि देशलाई दुर्घटनातिर लानेलाई सहयोग गर्ने, होइन? देखिसक्यो नि त सबैको, मै हुँ भन्नेहरू पनि देखिसकियो।
हो।
कङ्ग्रेस त्यस्तै भयो, एमाले, अहिले नेपाली कम्युनिस्ट पार्टी, रासोपा, ऊ पनि नयाँ त होइन, ऊ त पुरानो पार्टी हो।
हो। हो।
अब अर्को देखिएको भनेको उज्यालो पार्टी कुलमान।
हो।
कुलमान मान्छे चाहिँ के हो भने आदरणीय उहाँ, म यहीँबाट भन्न चाहन्छु, सुन्नुभयो भने उहाँ चाहिँ, उहाँको म एकदमै ठुलो फ्यान हो, उहाँको फलोवर्स पनि हो हाम्रो कुलमान घिसिङज्यूको।
ए कुलमानको ए अँ।
उहाँले काम गर्नुभयो, तर म उहाँको लास्ट टाइमको एक्टिभिटिजले चाहिँ उहाँ चाहिँ एउटा कुशल प्रशासक हुनुहुँदो रहेछ, एउटा कुशल लिडरसिप चाहिँ हुनुहुन्न रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
निष्कर्ष निकाल्नुभयो।
किन भन्दाखेरि जसरी रासोपामा जानुभयो, फेरि रासोपाबाट निस्किनुभयो, फेरि रासोपाले मिटिङ कल गरेर उहाँलाई मिटिङ बसेर असहमति योमा बुदामा भयो, हामी आफ्नो तरिकाले हिँडौँ भनेर पनि नभने रहेछ।
हो।
उहाँलाई त्यतिकै टेक्स्टको भरमा तपाईँ आउनु पर्दैन निस्किनुहोस् भन्दै जस्तो लाग्यो मलाई त रासोपाले।
हो।
भनेपछि उहाँको स्ट्यान्ड खै त?
अडिग भएन, राजनीति अडिग हुनुपर्थ्यो, अडान हुनुपर्थ्यो।
लिडरसिप यदि कम्तीमा उहाँले आफ्नो तरिकाले अगाडि बढ्नुभयो भने जनताले अलिक बढी विश्वास गर्थे होला। अहिले चुनाव हुँदैछ, उहाँ क्षेत्र नम्बर 3 बाट उठ्दै हुनुहुन्छ भन्ने सुनेको छु।
Kathmandu
I don't know, I am not sure. उहाँको त्यही खालको गतिविधि हो भने उहाँ आफै
चुनाव हार्नुहुन्छ?
पनि I am not sure है, त्यो खालको गतिविधिले उहाँलाई ठुलो घाटा देख्छु। सचिँदै हर्क साम्पाङसँग उहाँनिर अगाडि बढ्नु भने सचिएर उहाँको लगायत उहाँको अरू साथीहरूको पनि राजनीतिक भविष्य देख्छु। अब उहाँ एक्लै हिँडेर त्यो सम्भव देख्दिनँ।
अब भन्नेले त के पनि भन्छन् भन्दाखेरि सुनसरी एकमा पनि हर्क साम्पाङलाई चाहिँ जसरी पनि हराउनुपर्छ भनेर लागिरहेका छन् अरे क्या, त्यस्तो भन्ने हल्ला त आउँछ नि त। हराउला नि हर्क साम्पाङलाई?
सुनसरी एकमा त मैले बिडै गरेको छु त, हर्क साम्पाङले झरेको मतको डबल मतले जिन्छ भनेर मैले $10,000 बिट गरिदिएको छु, $10,000 बिट गरिदिएको छु।
ए ए ए त्यस्तै यो त गर्नु हुँदैन थियो नि त, बिट गर्नु हुँदैन थियो कि?
यो मेरो म नितान्त स्वतन्त्र मान्छे, एउटा स्वतन्त्र नागरिकले कोही व्यक्ति मन पराएर बिट गर्छ, ऊप्रति भरोसा राखेर, आत्मविश्वास राखेर, उहाँको कामप्रति, उहाँको देश प्रेमप्रति सद्भाव राखेर चाहिँ त्यो जित्नुपर्छ र त्यो उहाँले मत ल्याउनुहुन्छ। र धरान यस्तो ठाउँ हो, त्यहाँ जुन पढे लेखेको व्यक्तिहरू हाई रेसियोमा छ, उहाँले पक्कै बुझेर उहाँलाई मत गर्नुहुन्छ भन्ने एउटा आधारले र सँगसँगै उहाँले कतिवटा धेरै काम गरेर देखाउनु भएको छ कि होइन। त्यसले गर्दाखेरि मैले त्यो भरोसाले, मैले उहाँप्रतिको भरोसाले मैले मेरो त्यो ठुलो कुरो भएन, मैले बिट गरिदिएको छु।
त्यो गर्नुभएको तर माओवादी केन्द्र निकट साथीहरू, तपाईँको रासपाका साथीहरू, एमाले काङ्ग्रेसका त तपाईँको नौरानदेखिको बल लगाएर हराउनै पर्छ भन्ने अभियान छ भन्छन् क्या, त्यसो गर्छ।
कार्यकर्ताहरूले त जसले पनि नौरानदेखि बल लगाउलान् होइन, तर जनताले के भन्छ? हिजो पनि त उनीहरूले त नौरानदेखि नै बल लगाएर हर्क साम्पाङलाई फेल गराउन गर्न खोज्या हो, आज पनि फेरि त्यो निरन्तरता छ भनेपछि होइन, भनेपछि उनीहरूको नियत चाहिँ के त?
छ, भोलि पनि रहला।
त्यहाँ त नागरिकले संसारदेखि वाच गरिरहेछ क्या, संसारदेखि वाच गरिरहेछ भनेको त्यहाँको नागरिकहरूले चाहिँ पहिला पनि त एक्लै भोट माग्दै हिँडेको मान्छे कसरी चाहिँ जित हासिल गरे त भन्दाखेरि त्यहाँ त अहिले त हर्क साम्पाङले यति धेरै काम गरेर नमुना बनाइसके सहर, अनि त्यहाँको नागरिकले चाहिँ हर्क साम्पाङ बाहेक अरूलाई छान्यो भने त त्यो त
हो हो। अन्याय हुन्छ,
अन्याय होइन, यो त पाप लाग्छ।
पाप लाग्छ। हजुर। अब
उहाँले लिएको पानी खाइरहेको छन्, बिहान बेलुका युज गरिरहेका छन्, अनि हर्क साम्पाङलाई नै भोट नदिने भन्छन्। के भनेको यो?
त्यही त, यो तपाईँको पाप र धर्मको कुरा गर्नुभयो तपाईँले।
यो पटक्कै नसुहाउने कुरा हो कि राम्रो काम गर्नेलाई अन्य दलको साथीहरूले पनि मत हाल्नुपर्छ, सहयोग गर्नुपर्छ र पो देश विकास हुन्छ त।
होइन दमकाई सर, भर्खरै तपाईँले पाप र धर्मको कुरा गर्नुभयो होइन, यही विषयमा गायक, चर्चित गायक राजपाल राई, जो राइज किङ भन्न रुचाउनुहुन्छ उहाँ आफूलाई, राइज किङ गायक राजपालले त भन्नुभएको छ त तपाईँको पाप र धर्म सम्झौँ है होइन, त्यही चाहिँ हर्क साम्पाङले ल्याएको पानी पिएर होइन तिर्खा मेटाउने अनि हर्क साम्पाङकै विरोध गर्ने, हर्क साम्पाङ त बगरलाई चाहिँ नि मोहर बनाउनु भएको छ, त्यहाँदेखि इन्कम कति भइराखेको छ भनेर चाहिँ उहाँले कुरो उठाउनु भएको छ त होइन र?
हो त, देखेको छ संसारले, संसारले देखेको छ त। हेर्नुहोस् त, अब यहाँको प्राज्ञिकहरूले त्यत्रो भनिरहेछ, अब गायक कलाकार राजेश दाई लगायत अन्य धेरै भनौँ न देश विदेशदेखि संसारले छर्लङ। हिजो चाहिँ यो सामाजिक सञ्जाल यो के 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 थिएन, के गर्यो के गरेन थाहा हुँदैन थियो, तर अहिले त सामाजिक सञ्जालले गर्दाखेरि त कसैले नढाँटे हुन्छ, दुधको दुध पानीको पानी जस्तो छुटिन्छ।
होइन, अब के छ भन्दा नि राजपालज्यूले अर्को पनि कुरा उठाउनु भएको छ क्या त्यहाँनिर, नेपाली राजनीतिमा हलदार भन्ने शब्द चाहिँ फाप्छ, जबकि गिरिजाप्रसाद कोइरालालाई पनि उनको दाजु बीपी कोइरालाले यो हलदार पनि हुन सुहाउँदैन होइन, यो चाहिँ नि सिपाहीमा चाहिँ के अरे यो सुरक्षाकर्मीमा गयो भने हलदारभन्दा माथि जाँदैन भनेर चाहिँ गिरिजाप्रसादलाई भन्थे।
हजुर, हो हो हो
उनी पनि त पटक पटक देशको प्रधानमन्त्री भए। अब हर्क साम्पाङलाई पनि अहिले हर्के हलदार भन्ने गर्छन् क्या कतिपय विरोधीहरूले।
हो हो।
अब आजको तिनै हर्के हलदार भोलि गएर पटक पटक प्रधानमन्त्री बन्ने त होइन भन्ने प्रश्नमा आउँछ क्या।
देशको निम्ति, यो देशको विकास र समृद्धिको लागि हर्क साम्पाङ प्रधानमन्त्री बन्नुपर्छ।
त्यही त आज जसले चाहिँ आज हर्क साम्पाङलाई चाहिँ हर्के हलदार भनेर खिसी टिउरी गर्दैछन् होइन, त्यो त हेपेर भनेको नि त हर्के हलदार भनेर।
उहाँलाई जुनसुकै नामले हो त्यो त विरोधीहरूले
आज तिनै हेप्नेहरूको अगाडि हर्क साम्पाङ कतै प्रधानमन्त्री बन्यो भने अनौठो नमान्दा पनि हुन्छ कि?
होइन, यो विरोधीहरूले भन्ने हो होइन। तर विरोध गर्ने साथीभाइहरू, नागरिकहरूलाई म के भन्न चाहन्छु भने काम गर्ने साथीभाइहरूलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहोस्। खैर तपाईँ संस्कृति पार्टीमा जोइन हुनुहोस् नहुनुहोस् त्यो ठुलो कुरा आपत्ति भएन, तर तपाईँ आफ्नै दल पार्टी सङ्गठनमा रहनुहोस्, तर राम्रो राम्रो काम गर्ने व्यक्तिहरूलाई तपाईँहरूले साथ सहयोग सपोर्ट गर्नुहोस्। त्यसपछि मात्रै विकास हुन्छ के, विकास हुन्छ होइन। त्यो गरेन भने त विकास हुँदैन, समृद्ध हुँदैन नि त। हर्क साम्पाङ के यो देशको लागि नचाहिने मान्छे हो? यो देशको लागि चाहिँ नसोच्ने मान्छे हो? आज उहाँले भनिराख्नु भएको छ, उहाँको हर्कवाद भनिराख्नु भएको छ होइन, प्रकृति संस्कृति र प्रविधि भनिराख्नु भएको छ।
प्रविधि।
यति कुरा बुझ्नुभयो भने यो सबै छर्लङ्ग हुन्छ कि।
अनि यो ब्रह्माण्ड नै प्रकृति संस्कृति प्रविधिमा छ नि त अघि है।
यति तिनवटा कुरा बुझ्ने जसले बुझ्छ र श्रम र श्रमदानको डिफ्रेन्ट के हो त भन्ने जसले बुझ्छ नि, त्यसपछि हर्क साम्पाङ को हो भन्ने बुझ्छ कि। जसले यो कुरालाई छुटाउन सक्दैन, डिफ्रेन्ट यो के हो भनेर चाहिँ बुझ्न सक्दैन, ती साथीहरूले कतिपय भ्रममा परेर अथवा कसैले रङ कुरा इन्फर्मेसन डेफिनेसन गरिदिएर ती साथीहरूले भन्ने कुराहरू विरोधीहरूले गरिरहेछन्। अब यो विषयमा चाहिँ आम नेपालको नागरिकहरूले चाहिँ बुझ्न जरुरी छ।
म अन्त्यतिर पनि आएँ सर।
हजुर,
अब चुनावमा भोट हालेर मात्रै फर्किनुहुन्छ होला?
म त्यो अवस्था रहेन, मेरो फ्लाइट चाहिँ अलि अगाडि भएको हुनाले गर्दाखेरि म चुनाव अगाडि नै फर्कँदैछु।
ए, चुनावभन्दा अगाडि नै फ्लाइट
यद्यपि यो विस चाहिँ गर्न चाहन्छु, नेपालमा राम्रा राम्रा मान्छेहरू संसद हलमा आउन् र नमिलेका कानुनहरू मिलाउन् र देशलाई अगाडि बढाओस्। फेरि विदेशीले नै त्यो संसद हलमा संसद किनबेच गरेर प्रधानमन्त्री बन्ने, के बन्ने, के बन्ने, प्रधानमन्त्री बन्नलाई चाहिँ कुन दूतावास धाउनु पर्ने त्यो अवस्था सिर्जना नहोस्
भन्ने तपाईँको कामना।
भन्ने कामना छ। किनभने आफू जन्मेको ठाउँ, आफू जन्मेको माटो सबैलाई प्रिय लाग्दो रहेछ। यसले गर्दा पनि म बारम्बार वर्षैपछि म नेपाल आइरहेको छु होइन। तर म हिजो यो ठाउँमा जतिखेर थिएँ त्यतिखेर यो ट्राफिक त्यही डन्ठा हल्लाएर बसिरहेको थियो। फेरि आज यति वर्षपछि यहाँ आएर हेर्छु त्यही ट्राफिक कोटेश्वरमा डन्डी हल्लाउँदै बसिरहेछ। खै त विकास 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 गरे भन्छन् यहाँ साथीहरूले। यति भत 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 हुन्छ होइन, मन पोल्छ। साथीहरूले यतिका पैसा यतिका बजेट कहाँ के गर्छन् होइन। यसले गर्दा पनि यो सबै सिस्टमलाई, यो सबै कुराहरूलाई मिलाउन चाहिँ एउटा
ड्रास्टिक चेन्ज भन्छ नि।
ड्रास्टिक चेन्ज गर्नलाई एउटा राम्रो वैकल्पिक शक्ति आइदियो भने र त्यो देखिएको एउटा हर्क साम्पाङ हो, त्यो एडमिनिस्ट्रेसन हर्क साम्पाङ एडमिनिस्ट्रेसन आइदिए त्यो कुराहरूलाई चाहिँ म्यानेज गर्दै जान्थे कि भन्ने आशा छ। अरूमा मेरो आशा छैन है, अरूमा म पटक्कै आशा छैन। यो आशा छ नेपाली जनताहरूले गर्ने कुरा रह्यो। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, राइट पार्टी सङ्गठनलाई तपाईँहरूको अमूल्य मत जाहेर गर्नुहोस् भन्न चाहन्छु।
हस्, thank you sir.
धन्यवाद।